सो आज अलिकति इम्पोर्टेन्ट टपिक छ यो फाउन्डेसन बनाउनको लागि। कुनै पनि न्युरल नेटवर्क बुझ्नु अगाडि डिप लर्निङको एल्गोरिथम्सहरू पछि तपाईँहरूले गर्नुभयो भने त्यो गर्नुभन्दा अगाडि चाहिँ पहिला एउटा regularization, we will have regularization techniques भन्ने हुन्छ हाम्रो, जसलाई हामी ड्रप आउट्स भनेर भन्छौँ। ड्रप आउट लेयर भनेको अर्कै भइहाल्यो। यो चाहिँ एउटा ड्रप आउट भनेको यो कस्तो खालको लेयर हो भन्दाखेरि एउटा रेगुलराइजेसन टेक्निक भनिन्छ। ड्रप आउट भन्ने हुन्छ हाम्रो डिप लर्निङमा ड्रप आउट भन्ने हुन्छ। यो drop out is not only not other, it is one of the regularization technique जसले चाहिँ ओभरफिटिङलाई चाहिँ प्रिभेन्ट गरिदिन्छ। उसले ड्रप आउटले चाहिँ के गर्छ त, ओभरफिटिङलाई चाहिँ उसले प्रिभेन्ट गरिदिन्छ भन्ने हुन्छ। र overfitting obviously it occurs when a model learns not only the general patterns। कि ओभरफिटिङ भनेको ट्रेनिङ डेटा मात्र नभएर नोइजदेखि लिएर नचाहिने नचाहिने धेरै पऱ्यो भने डेटा ओभरफिट हुन्छ र त्योलाई एड्रेस गर्नका लागि चाहिँ हामीले न्युरल नेटवर्कमा त्यो स्कोपलाई चाहिँ रिडन्डेन्ट त्यसलाई चाहिँ अलिकति हटाउनको लागि, ओभरफिटिङलाई रिमुभ गर्नका लागि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि ड्रप आउट युज गर्छौँ भन्ने हुन्छ। It is one of the regularization technique भनेर हुन्छ। डिप लर्निङमा आइदर सिएनएन होस्, आरएनएन होस्, जुनसुकै एल्गोरिथममा पनि यदि युज गर्नुभयो भने ड्रप आउट लेयर हुन्छ। हाम्रो एउटा drop out regularization technique apply भएको हुन्छ जसले चाहिँ के गर्छ त भन्दाखेरि ओभरफिटिङलाई चाहिँ रिड्युस गर्छ भन्ने हुन्छ। अब what is a drop out भनेर त्यहाँ लेखिएकै छ। It is a simple yet effective method to improve the generalization of neural network भन्ने हुन्छ। During each forward pass of training, dropout randomly set a fraction of neurons output to zero भन्ने हुन्छ। This ensure that no single neurons become overly dependent on any specific feature, forcing the network to distribute the learning across various neurons भनेर हुन्छ। अब यो भनेको चाहिँ के छ त भन्दाखेरि म यहाँ एउटा इक्जाम्पल दिएर बुझाउँछु कि के चाहिँ हो ड्रप आउट भनेको। हामीले एउटा इक्जाम्पल कन्सिडर गरौँ है। हामीसँग क्लासमा 5जना स्टुडेन्ट छन् अरे। We have let us create a scenario र यो 5जनामा चाहिँ दुईजना चाहिँ एकदम ट्यालेन्टेड छन्, ए र बी, सिडी चाहिँ अलि लेस ट्यालेन्टेड छन् र क्लासमा सरले जुनसुकै टास्क दिए पनि टास्क दियो अरे र जहिले पनि के गर्छन् त ए र बीले चाहिँ त्यो टास्क जहिले पनि पर्फर्म गर्छन्, जहिले पनि सल्भ गर्छन् अरे र रिमेनिङ सिडिईले चाहिँ के गर्ने भयो त टास्क कहिले सल्भ गरेन नि अरे। र जुन दिन ए र बी एब्सेन्ट हुन्छ तब सिडिईलाई टास्क दियो भने त्यो गर्न सक्दैनन्। हो, त्यो केसमा चाहिँ के हुन्छ त अब हाम्रो डेटामा त्यस्तै खालको डेटा हामीले यदि न्युरल नेटवर्कमा पनि के हुन्छ त भन्दाखेरि सबै हिडन लेयरमा सबै न्युरोनले एउटै काम गर्छ, एउटै प्यारामिटर्सको फिचर्सहरूको डेटा लिएर एउटै फिचर्स बुझ्छ त भन्ने हुँदैन नि त। एबिसिडी चाहिँ 5वटा न्युरोन रहेछ हामीसँग। ए र बीले चाहिँ जहिले पनि इम्पोर्टेन्ट फिचर्स लिएर काम गर्ने, सिडिई चाहिँ जहिले पनि चुपचाप हेरिबस्ने, उसले गर्यो भने गर्यो नत्र गरेन भने गर्यो भन्ने हुन्छ नि। हो, त्यो बेला चाहिँ के हुन्छ त हाम्रो ओभरफिटिङको कन्डिसन राइज हुने भयो क्या। एउटाले मात्र सबै नोइज डेटादेखि लिएर सबै क्याच गर्ने, अरू न्युरोनले चाहिँ केही क्याच नगर्ने, स्टिल बस्दिने, स्टेसनरी बस्थ्यो भने त्यो बेला के हुन्छ हाम्रो कन्डिसन ओभरफिटिङ हुन जान्छ त्यो कन्डिसनमा, त्यो बेला चाहिँ भन्ने हुन्छ। त्यो ए र बी पावरफुल न्युरोन छ, तिनीहरूले काम गर्छ, रिजल्ट दिन्छ, तर त्यो जुन रिजल्ट आउँछ नि त्यसले चाहिँ ओभरफिटिङको रिजल्ट दिने भयो। हाम्रो एक्युरेसी त ओभियसली हाई देला किनभने सबै नोइजदेखि लिएर सबै जब तब मोडलमा चाहिँ टेस्टिङ गर्दाखेरि चाहिँ के हुने भयो त हाम्रो ओभरफिटिङका कारणले टेस्टिङ एक्युरेसी एकदम लो आउने भयो। हो, त्यो प्रब्लमलाई चाहिँ कप आउट गर्नको लागि चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि ड्रप आउट भन्ने एउटा रेगुलराइजेसन टेक्निक छ। हामी ड्रप आउट भनेर युज गर्छौँ। ड्रप आउट भन्ने हामीसँग के हो त यो रेगुलराइजेसन टेक्निक हो हाम्रो यो। It is a regularization technique भन्ने हुन्छ ड्रप आउट। यो ड्रप आउटले चाहिँ के गर्छ त भन्दाखेरि जस्तै एबिसिडी 5वटा न्युरोन छ भने उसले एउटा कुनै न्युरोन्सलाई चाहिँ त आजको लागि चुपचाप बस, टेम्पोररी डिएक्टिभेट गरिदिन्छ उसले चाहिँ। ए र बी त अलरेडी टास्क गर्छ भन्ने उसलाई थाहा छ नि त, न्युरोनले काम गर्छ भन्ने थाहा छ। सो अब एक दिनको लागि जसले के गरिदिन्छ त त्यो बेला ए र बीलाई चाहिँ के गराइदिन्छ त डिसेबल गराइदिन्छ, एकछिनको लागि डिसेबल गराइदिन्छ र सिडिईलाई चाहिँ जबरजस्ती तैँले गर्नै पर्छ भनिदिन्छ क्या। ड्रप आउट लेयरले चाहिँ मस्ट do that task भन्ने हुन्छ। हो, त्यो जबरजस्ती गराउनु, जबरजस्ती गराएपछि त्यो के हुने भयो त एक्टिभेट हुने भयो त्यो न्युरोन्स पनि। सो अब ए र बीले त अलरेडी लर्न गरिसकेको छ, त्यसलाई डिसेबल गराए पनि फरक केही भएन। सिडिईलाई चाहिँ के गर्यो त हामीले जबरजस्ती तैँले गर्नै पर्छ, you must do, you must force to learn भने जस्तै हो क्या।
हो, त्यो केसमा चाहिँ के हुने भयो त? अब सिडिईले पनि त्यो डेटाको प्याटर्न त बुझ्ने भयो। हो, अब अन्तिममा चाहिँ एबिसिडिई पाँचैवटाले के गर्ने भयो त? आफआफ्नो फिचर्स लिएर आफआफ्नो काम गर्ने भयो, सबै एक्टिभेट गर्ने भयो नि त। हो, यो कन्डिसनलाई चाहिँ के भन्छौँ हामी? ड्रप आउट रेगुलराइजेसन टेक्निक भन्छौँ। र सबैले एकै नासले पढेर लर्न गरेर डेटाको प्याटर्न बुझ्यो भने मात्र के हुन्छ त? हाम्रो ओभरफिटिङको प्रब्लम कप आउट हुने भयो र त्यो ओभरफिटिङको सिनेरियो क्रिएट हुँदैन। हो, त्यो ड्रप आउटले गर्ने काम चाहिँ यो हो। यसरी चाहिँ उसले के गर्छ त? रेगुलराइजेसन टेक्निक युज गरेर चाहिँ के गर्छ त? हाम्रो त्यो ओभरफिटिङलाई चाहिँ हटाइदिने भयो भन्ने हुन्छ। र हामी ड्रप आउट लेयर भन्ने हामी चाहिँ एउटा ड्रप आउट भन्ने फङ्सनै छ हामीसँग, ड्रप आउट भन्ने छ। र अब जति पनि भ्यालु राख्न सकियो क्या, अब 0.5 राख्यो भने 50%ले त्यो न्युरोनलाई डिसेबल, 50% न्युरोन चाहिँ के गर्यो त भन्दाखेरि पर्मानेन्टली होइन, टेम्पोररीली के गरिन्छ त हामी त्यसलाई डिसेबल गराइन्छ। अब 0.1 देख्यो भने 10% हुन्छ होइन। हो, त्यसरी चाहिँ के हुन्छ त? हाम्रो ड्रप आउटले चाहिँ काम गर्छ। र एक्सेसिभ धेरै भयो भने चाहिँ के हुन्छ त? ट्रेनिङ ब्याड हुन्छ। र जहिले पनि स्ट्यान्डर्ड प्र्याक्टिस हामीले राख्ने ड्रप आउटको 0.5देखि 0.7सम्म हो। 0.9 राख्नु भने 90%लाई डिसेबल गराएर 10%लाई मात्र गर्छु भनेर त अलिक गाह्रो हुन्छ, त्यसो नगर्नु। र 50% is a smart choice भन्छु म जहिले पनि। अब धेरै लो भयो भने केही असरै हुँदैन, मिडलमा एउटा मिडियन भ्याल्यु राख्यो भने बिचमा चाहिँ त्यो चाहिँ एउटा प्रिफरेन्स हुन्छ हाम्रो पनि। यो यसको सिम्पल इन्ट्युसन। अब how drop outs work भनेर चाहिँ यहाँनिर a drop out rate denoted as P is defined which represents the probability of dropping a neuron, जुन अहिले मैले भने नि। For example, a drop out rate of 0.2 means 20% of the neuron are randomly set to zero during the training भन्ने हुन्छ। The remaining active neurons are scaled by a factor up to maintain the overall contribution of the layers भन्ने हुन्छ हाम्रो। र अब टेस्टिङको सिनेरियोमा चाहिँ के हुन्छ त? During the testing or inference drop out is not apply. ट्रेनिङको बेला मात्र हो, टेस्टिङको बेला हामी अपलोड गर्दैनौँ अल न्युरोन्स, किनभने टेस्टिङको बेला त थोरै डेटा हुन्छ, सबै न्युरोन एक्टिभेट हुन्छ। And their output are always scaled by to balance the effect भनिन्छ। र अब ड्रप आउट किन युज गरिन्छ भनेर अघि पनि मैले भनिसकेँ। Drop out is used to reduce the overfitting by introducing randomness. It encourages the redundancy in features भन्ने हुन्छ। Improves the model robustness by ensuring the network does not rely on specific neuron भन्ने हुन्छ। हाम्रो यसले चाहिँ के गर्ने भयो त? ओभरफिटिङलाई चाहिँ कोप आउट गर्नेमा मेन थिम भनेकै त्यही हो उसको। यसको ड्रप आउटको कन्सेप्ट यही हो हाम्रो। अब यसरी एउटा फिगर हेर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड न्युरल नेटवर्क त्यसरी हुन्छ। अब पछि जब ड्रप आउट गरिन्छ, पार्टिकुलर न्युरोन सेलेक्टेड गरेर त्यही त्यसलाई एक्टिभेट गरेर त्यही त्यसलाई चाहिँ के गरिदिने भयो त? उसले लर्न गर भनेर जबरजस्ती लर्न गराए जस्तै हो हाम्रो। यो भयो हाम्रो ड्रप आउट भनिन्छ, one of the regularization techniques. यो इन्टरभ्यूमा पनि सोधिरहेको हुन्छ। यो फिगर एकपल्ट मजाले हेरौँ र यो बनाउन सकिन्छ भने एकपल्ट बनाएर राख्दा राम्रो। यहाँनिर चाहिँ सबै लेयरमा सबै यो के भयो त? फरवर्ड प्रोपागेसनदेखि लिएर सबतिर नोड्सहरूमा त कनेक्ट छ, हिडन लेयर्सहरू भए, एक्टिभेसन फङ्सन चाहिँ भित्र कति एप्लाई भएको होला, अन्त्यमा एउटा आउटपुट आइरहेको छ हाम्रो स्ट्यान्डर्ड न्युरल नेटवर्कमा। अब यहाँ चाहिँ सेलेक्टेड नोड्सहरू मात्रै एकअर्कामा कनेक्टेड छन्, एजेसहरू न्युरोन्सहरू एकअर्कामा कनेक्ट सबै छैनन् यहाँनिर भन्ने हुन्छ। र यो जुन ड्रप आउटको कन्सेप्ट हुन्छ, यो म्याथमेटिकल्समा, स्ट्याटिक्स या फिजिक्समा पढ्नुभएकोलाई बर्नौलिस कन्सेप्टमा हुन्छ हाम्रो यो जुन ड्रप आउटको कन्सेप्ट छ, it is based on Bernoulli's भन्ने हुन्छ। यसको फर्मुला चाहिँ समथिङ एमआई त के भन्छ, यस्तो नेगेसन साइन जस्तो टिल्डे साइन भन्छ, एमआई सिफ्ट अनि त्यहाँबाट बर्नौलिस भनेर हुन्छ हाम्रो। बर्नौलिसको फङ्सन्स एप्लाई हुन्छ यसमा। बर्नौलिस 1 माइनस पी भन्ने हुन्छ हाम्रो। र यहाँनिर चाहिँ अब यसको भ्याल्यु चाहिँ जब 1 आउँछ तब यो न्युरोन सबै एक्टिभ छ भन्ने हुन्छ र यसको भ्याल्यु अब 0 आइदियो भने चाहिँ के हुन्छ त, सबै ड्रप गर भन्ने हुन्छ हाम्रो। यो कोडको इन्टायर हाम्रो जुन ओभरअल ड्रप आउटको रेगुलराइजेसन टेक्निक चाहिँ बर्नौलिस थ्योरमकै अन्डरमा रन गर्छ। बर्नौलिस फिजिक्सतिर सुन्नुभएको होला। सो अब एउटा कोड लेखेर हेरौँ, यसलाई भिजुअलाइज गरौँ कस्तो चाहिँ हुँदो रहेछ त ड्रप आउटको भनेर एकपल्ट हेरौँ। Import matplotlib dot pyplot SPLT भनेर हुन्छ हाम्रो म्याटप्लटलिब भयो। After that let us import a module random भन्ने, अनि न्युरोन्स चाहिँ obviously let us keep 10। अनि after that let us put a drop out TROP drop out rate equals to drop out TROP, यो त्यो ड्रप आउट रेट भइहाल्छ 0.5 राखिदिउँ र स्ट्याटस एउटा लिस्ट बनाइदिउँ STATUS। After that for I in range NEURONS neurons, for I in range neurons भनेर 10 पल्ट चाहिँ त्यसलाई अब स्केल अप गरौँ हामी र ऱ्यान्डम मोड्युल युज गरौँ। If random dot random भन्ने हुन्छ हाम्रो, if it is greater less than equals to the drop out rate, तब के गर्ने त्यो स्ट्याटस डट एपेन्ड भनेर हुन्छ हाम्रो। के गर्दैछु म अहिले भन्छु, एपेन्ड 0 मतलब यो ड्रप गऱ्यौँ हामीले, यो न्युरोन्सलाई हामीले के गर्यौँ त ड्रप गऱ्यौँ। Otherwise else status dot append 1 भनेर हुन्छ। अघि मैले एक्टिभ भन्छ यसलाई, plt dot figure भनेर हुन्छ। फिगरको साइज अभियसली 10,2 अनि फर अब त्यहाँबाट यो चाहिँ हाम्रो डिक्सनरी जस्तो इन्युमेरेट भन्ने मैले सिकाएको थिएँ, हो त्यो इन्युमेरेटवाला हो यो status. After that if s equals to equals to 1 तब चाहिँ के गर्ने भन्दाखेरि plt dot scatter आईलाई पनि प्रिन्ट गरौँ, जिरोलाई पनि प्रिन्ट गरौँ र s equals to 1000 गरी हेरौँ एकपल्ट कति टाइम लिँदो रहेछ। Plt dot text I comma 0 comma 1 h equals to center, h equals to center के हो म भन्छु अहिले, VA equals to पनि सेन्टरै हुन्छ यो। After that color will be white हाम्रो। Else plt dot scatter plt dot scatter I comma 0 comma s equals to 1000. After that plt dot text I comma 0 comma off, फेरि ha equals to center, va equals to cntr center, and after that color equals to white. अनि यो भइसके पछाडि plt dot xytix plt dot title हाम्रो drop out visualization and plt dot show भनेर हुन्छ।
सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि नेसेसरी मोड्युल्सहरू इम्पोर्ट गऱ्यौँ, म्याथप्लटलिब र हाम्रो जेनेरेट ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गर्न लायौँ हामीले। अनि त्यस पछाडि चाहिँ we are pretending neural network layer चाहिँ 10वटा छ है भनेर हामीले प्रिटेन्ड गऱ्यौँ र न्युरोन्स इक्वल्स टु 10 राख्यौँ। र ड्रप आउट भेरिएबल्समा 0.5 मतलब कि 50% there will be the chance neuron चाहिँ 50%ले अफ हुन्छ भनेर हुन्छ, हाफ ऱ्यान्डमली पनि हुनसक्छ। र एम्टी लिस्ट बनायौँ हामीले, जसले चाहिँ कुन कुन न्युरोन्स एक्टिभ हो र कुन कुन न्युरोन्स चाहिँ लेटर ड्रप हुन्छ, 1 र 0 भनेर एउटा त्यो स्टोर गर्नको लागि हामीले स्ट्याटस भन्ने भेरिएबलमा चाहिँ एम्टी लिस्ट हामीले इनिसियलाइज गऱ्यौँ। र मेन ड्रप आउटको लोजिक भनेको चाहिँ फर I in range हो हाम्रो, जहाँनिर चाहिँ 10पल्ट लुपमा ऊ काम चल्छ र इच न्युरोन चाहिँ ऱ्यान्डमली चेक गरिरहेका छौँ। भेरी इम्पोर्टेन्ट लाइन, त्यो ऱ्यान्डम डट ऱ्यान्डमले चाहिँ के गर्छ त भन्दाखेरि चेक गर्छ, यदि त्यो लेस देन हामीले दिएको ड्रप आउट रेटभन्दा यदि थोरै हुँदै गयो भने त सबै ड्रप गरिएको रेट हुन्छ हाम्रो। 0.12, 0.87, 0.45, 0.91 छ भने ड्रप आउट 0.5 छ भने त ओभियसली ऱ्यान्डम नम्बर 0.23 हामीले सेलेक्ट गर्दाखेरि त 0.23 is less than 0.5 हुँदाखेरि त त्यो कहाँ जाने भयो त जिरोपट्टि इनएक्टिभ न्युरोन्समा जाने भयो त्यो। हो त्यो कन्डिसन राखी त्यो बेला चाहिँ के हुन्छ त न्युरोन्स बिकम अफ भन्ने हुन्छ हाम्रो। अनि त्यही गरिएको छ स्ट्याटस 1 को लागि, अनि त्यस पछाडि फिगरको लागि बनाइएको छ। र यहाँ बुझ्नुपर्ने कुरो 1 भएको बेला चाहिँ न्युरोन्स एक्टिभ हो र 0 भएको बेला चाहिँ न्युरोन्स ड्रप्ड हो भन्ने हुन्छ। र फिगर बनायौँ हामीले र न्युरोन्सलाई हामीले इन्युमरेट गऱ्यौँ, सबै न्युरोन्समा त हामीले छिर्नु पऱ्यो भित्र, त्यही भएर इन्युमरेट राख्यौँ हामीले न्युरोनको स्ट्याटसलाई हेर्नका लागि र वाइट टिक्सहरू गऱ्यौँ। र अब यसको प्लट्स हेर्दाखेरि चाहिँ कस्तो आउँदो रहेछ हेरौँ है त। अब यसरी आउँदो रहेछ ड्रप आउट भिजुअलाइजेसन। अब मेनली हामीले 10वटा लिएको छ, 1 2 3 4 5 6 7 8 9 10वटा छ। 10वटामा लगभग 1 2 3 4 4वटा, अब 50%मा जहिले पनि 50%मा 5वटा हुन्छ भनेदेखि त कहिले कम हुन्छ, धेरै त जाँदैन जहिले पनि, कुनै बेला 3टा गर्दै प्रोभाबिलिटी त हो एउटा हो। त्यो यसरी ड्रप आउटको भिजुअलाइजेसन छ। अभियसली फर्स्ट न्युरोन डिएक्टिभेट भएछ, त्यसको भ्याल्यु ओभियसली 0.5 भन्दा कम आएको रहेछ, अनि त्यस पछाडि अन भएको रहेछ भन्ने हुन्छ हाम्रो। र सबै केमा बेस छन् त हाम्रो बर्नौलिस इक्वेसन्समा ड्रप छन्, अघि मैले देखाएको थिएँ, बेस छन् त्यसमै। र यहाँनिर जुन त्यो एचए र भिए भन्नेलाई अभियसली के लेखो भन्ने हुन्छ, के होइन त्यो नाम सुन्दा हाँस उठ्ने हुन्छ। एचए भनेको होराइजेन्टल अलाइनमेन्ट भन्ने हुन्छ र भिए भनेको चाहिँ के हो हाम्रो भर्टिकल अलाइनमेन्ट भन्ने हुन्छ, अरू के होइन। होरिजेन्टल अलाइनमेन्टले चाहिँ के गर्छ हाम्रो राइट पोजिसनिङ यसरी गइरहेको छ नि त, अनि भर्टिकल असाइनमेन्टले चाहिँ अप डाउन पनि भइरहेको छ, लेफ्ट राइट यसरी टप राइट सबै गर्न मिल्छ। र अब सर्कलमा हामीले देखाउनु छ भने त ओभियसली सर्कलको त सेन्टरबाटै हुन्छ, रेडियसबाटै सर्कल बनाउनु पऱ्यो, त्यही गरेको अरू केही होइन। सो यो गरौँ त एकपल्ट अनि बुझिहालिन्छ कि ड्रप आउटको काम कस्तो के गर्दो रहेछ भने भिजुअलाइज गऱ्यौँ हामीले।
यो भयो हाम्रो ड्रप आउटको काम चाहिँ के रहेछ, कसरी गर्दो रहेछ हामीले भिजुअलाइज गऱ्यौँ होइन। ड्रप आउटको रेगुलराइजेसन लेयर भन्ने हुँदो रहेछ, रेगुलराइजेसन टेक्निक्स हो हाम्रो। यो सक्नुभयो कि सक्नु भएन, त्यस्तो केही छैन गाह्रो। यो चाहिँ अब बुझ्नुपर्ने कुरो कि किन चाहिँ हामी युज गर्दैछौँ त बुझ्यो नि त्यहाँबाट। सो हिजो हामीले एक्टिभेसन फङ्सन्स अभियसली पढेका थियौँ हामीले, एक्टिभेसन फङ्सन्सहरू हामीले यो भयो, यो ड्रप आउटको हामीले सक्यौँ। एउटा रेगुलराइजेसन टेक्निक्स रहेछ जुन चाहिँ युज इन न्युरल नेटवर्क। फेरि एकपल्ट के को लागि भन्दा मेन भनेको ओभरफिटिङ ड्युरिङ the ट्रेनिङको लागि भनेर हुन्छ हाम्रो। र यो के हो त, एउटा सिम्पल एन्ड इफेक्टिभ मेथड भनेर भनिन्छ हाम्रो। सिम्पल र इफेक्टिभ हो, यो भइहाल्छ हाम्रो। र अब अरू रेगुलराइजेसन टेक्निक्सहरू पनि छन् हामीसँग। हामीले ड्रप आउटको यो मेनली चाहिँ न्युरोन्सलाई एक्टिभेट गराउनु र इनएक्टिभेट गराउनु भन्ने हुन्छ। र अब डिप लर्निङमा अरू अरू पनि छन् हामीसँग टेक्निक्सहरू, जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि ल्यासो रेगुलराइजेसन, रिज रेगुलराइजेसन र इलास्टिक नेट रेगुलराइजेसन भनेर भन्छौँ हामी। यिनीहरू पनि के हो त भन्दाखेरि they are commonly used regular techniques. त्यो भनेको चाहिँ न्युरोन्सलाई ओभरफिटिङको लागि हो, एक्टिभेट र इनएक्टिभेट गराउन। अब यिनीहरू चाहिँ के गर्छ त भन्दाखेरि अलि अर्कै तरिकाले चाहिँ न्युरोन्सले एक्टिभेट भन्दा पनि इरोरलाई चाहिँ रिड्युस गरेर फिट गरिदिन्छ फङ्सन्स युज गरेर भन्ने हुन्छ। Regularization is a critical concept in deep learning that helps to prevent the overfitting and ensures the model generalization well to the unseen data भन्ने हुन्छ। र न्युरल नेटवर्कको केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि नेटवर्क चाहिँ बनाउनु छ भने चाहिँ ड्रप आउटै युज गर्नुपर्छ जहिले। तर कोही कोही बेला अब रिग्रेसनको कुरा आउला होइन, ओभियसली डिफ्रेन्ट कुरा आउला, त्यो केसमा चाहिँ हामीले यो रेगुलराइजेसन टेक्निक त्यो ड्रप आउटको अब मसिन लर्निङमा गएर युज हुँदा फेरि हुँदैन त्यो, किन न्युरल नेटवर्क बन्ने बित्तिकै ड्रप आउट रेगुलराइजेसन हो। यदि न्युरल नेटवर्क नबनाई हाम्रो के त सिम्पल डिप लर्निङको algorithm without making neural network अरे ल सिम्पल गर्न खोज्यो भने चाहिँ अब त्यो बेला ट्रेडिसनल एमएल मेथडमा गइन्छ हो। त्यो बेला चाहिँ हामीसँग यिनीहरू रेगुलराइजेसन टेक्निक्स हुन्छ हाम्रो, ल्यासो रेगुलराइजेसन, रिज रेगुलराइजेसन भन्ने हुन्छ, L1 regularisation, L2 र मिक्स अफ L1 र L2 भनेको हाम्रो इलास्टिक नेट रेगुलराइजेसन भन्ने हुन्छ। र यिनीहरूले चाहिँ कसरी चाहिँ फिट गर्छ त आफूलाई भन्दाखेरि चाहिँ जे इरोर हुन्छ नि त्यो पनि लिन्छ आफूमा, समअप गरिदिन्छ, प्लस एक्स्ट्रा एउटा मेट्रिक्सहरू लिन्छ उसले। अब जस्तै रिज रिग्रेसन भनेको कस्तो खालको हो भन्दाखेरि हाम्रो रिज रेगुलेसन भनेको हामी के भन्छौँ, रिज रेगुलराइजेसन टेक्निक भन्ने हुन्छ। यो चाहिँ हाम्रो के हो त एउटा L2 regularisation technique हो, जसको फर्मुला चाहिँ हाम्रो अलिकति यहाँनिर कस्ट या त लस भनिन्छ, MSE भनेर हामीले मेट्रिक्स पढेका थियौँ, mean square error plus lambda of summation of डब्लुको square भन्ने हुन्छ हाम्रो वेट्सको स्क्वायर। यो हो हाम्रो फर्मुला। L2 रेगुलराइजेसनले चाहिँ यो फर्मुला युज गर्छ र उसले चाहिँ के गर्छ त ओभरफिटिङ र अन्डरफिटिङ दुइटालाई चाहिँ प्रिभेन्ट गर्नको लागि लस फङ्सन युज गर्छ। यसलाई के भनिन्छ, लस फङ्सन भनेर भन्छौँ, कस्ट या त लस फङ्सन भनेर भन्छौँ। यसले चाहिँ के गर्ने भयो त त्यो लस जुन छ नि यो लसमा चाहिँ एउटा पेनल्टी भ्याल्यु एड गरिदिने भयो, लार्ज वेट्सहरू छन् भने यो एड गरिदिने भयो, समअप गरिदिनु भयो वेट्स ल्याम्डा भनेर चाहिँ जिरो कहिले बनाउँदैन भन्ने हुन्छ। यो रिज रेगुलराइजेसनले चाहिँ के भन्छ भन्दाखेरि L2 रेगुलराइजेसनले it tells that कुनै पनि फिचर्समा चाहिँ धेरै रिलाइ नगर, सबै फिचर्सबाट थाहा पा, तर कुनै एउटालाई चाहिँ धेरै इम्पोर्टेन्स नदे, नत्र एउटालाई धेरै इम्पोर्टेन्स भयो भने त्यही मात्र फेरि प्रेडिक्ट हुन सक्छ भनेर भनिदिन्छ क्या। त्यो भएपछि त ओभियसली ओभरफिटिङ त रिड्युस हुने नै भयो हाम्रो। हो, यसरी चाहिँ काम गर्छ हाम्रो L2 रेगुलराइजेसनले भन्ने हुन्छ। अब यसको एक कोड पनि दिँदो रहेछ हाम्रो, हेरौँ है के रहेछ यो। यो गुगलले प्रोभाइड गर्छ होला, गुगल कोल्याबमा छ यो कोड। गुगल कोल्याबमा छ भनेपछि रेगुलराइजेसन अब यसरी रहेछ हाम्रो। गुगल कोल्याब पनि खोल्न सक्नुहुन्छ। गुगल कोल्याबमा गएर एउटा IPYNB file बनाउनु र त्यहाँनिर चाहिँ चलाउनको लागि चाहिँ एउटा साइन इन गर्नुपर्छ।
त्यो साइन इन गर्नुभन्दा बरु यदि उतै इन्स्टल छ भने अब यसकोडमै गरी हेरौँ त एकपल्ट। यो चाहिँ के भयो भन्दाखेरि हाम्रो मसँग के के छैन भन्ने यहाँनिर अब नो मोडल नेम MX10, यो अब इन्स्टल गर्नु पऱ्यो। कतिको ह्याप्पी छ भन्ने यो ML10 रहेछ। अरू के छ यसले? Sequential model layer, dense layer, drop out भनेको हाम्रो अभियसली रेगुलराइजेसन भयो। अब यो अप्टिमाइजर्सको बाँकी रह्यो नि, के अप्टिमाइजर्स भनेर। अब यो अप्टिमाइजर्स, टेन्सर फ्लोको अप्टिमाइजर्स भन्ने छ। अप्टिमाइजर्स एडम भयो हाम्रो, ग्रेडियन्ट डिसेन्ट भयो हाम्रो, धेरैवटा छन् अप्टिमाइजर्समा। Statistics, gradient descent, many batch gradient descents भन्ने हुन्छ। एडा ग्रेड्सहरू छन् हामीसँग, आरएमएस प्रप छन्, एडाम छन्, यो डिफ्रेन्ट अप्टिमाइजर्सहरू छन्। अब अप्टिमाइजर्सको पहिला बुझौँ। यो इम्पोर्ट गरिसक्नु त पहिला यो डाउनलोड गर्नु यदि टेन्सर फ्लो छैन भने, अनि सबैलाई इम्पोर्ट गरौँ। मेक मोन्स भनेको चाहिँ एउटा डेटा सेट छ हामीसँग, सिबनबाट एसकेलनबाट इम्पोर्ट गरेको रहेछ। पहिला यो रेगुलराइजेसन के चाहिँ गरेर चाहिँ त्यो हेरौँ, अब अरू के छ हेरौँ है त। अनि त्यस पछाडि के गरेको छ, फ्रम एसकेलन्स, यो चाहिँ अब डेटा सेट्सलाई इम्पोर्ट गरेको छ उसले यहाँनिर। From sklearn data sets imports make blobs भन्ने यो डेटा सेट्स इम्पोर्ट गरेको रहेछ। अनि त्यस पछाडि उसले चाहिँ एन स्याम्पल 100वटा लिएको रहेछ त्यहाँबाट, डेटा सेट्स गसियन कन्टाइल्सबाट धेरैवटा डेटा सेट्स लोड गरेको रहेछ। अनि यहाँ भिजुअलाइज पनि यसरी गरेर रहेछ। यो हेर्नु भयो यहाँनिर मेकमोन्सबाट चाहिँ मेकमोन्सको जुन डेटा सेट्स छ उसले चाहिँ त्यहाँबाट 100वटा लिएको छ र 25% चाहिँ सबैलाई नोइजमा राखिदिएको छ भिजुअलाइज गर्न, र यसरी भिजुअलाइज गरेको छ उसले। अलिकति उयो भयो पहिला, अब यो बुझ्नु पऱ्यो एडम भनेको के हो। पहिला यो ब्याक जाउँ फेरि, भर्खर खोलेको regularization, CNN deeps understanding drop out layer, यो ठिकै छ, म फेरि खोल्छु। सो म जाँदै थिएँ कहाँनिर थिएँ भन्दाखेरि रिज रेगुलराइजेसनमा थिएँ म। अब त्यो रिज रेगुलराइजेसनमा थिएँ। रिज रेगुलराइजेसनमा L2 regularisation, अब L1 भनेको पनि त्यही रहेछ। It adds a penalty equal to the absolute value of magnitudes the weights भन्ने, यो पनि एउटा लस फङ्सनमै बेस छ। अब यो यसलाई हामी L1 regularisation techniques पनि भन्छौँ। एमएलमा हेर्नु होला अभियसली तपाईँहरूले। यो रेगुलराइजेसन चाहिँ प्रायः L2 use हुन्छ, रिज रिग्रेसन भन्छौँ। लेसो र रिजमा एउटा युज गर्छौँ जहिले पनि, दुइटै एकैचोटि चाहिँ युज गर्नु भएन, किनभने धेरै accuracy obviously 100% accurate machine भनेको नि केही न केही फिचर्स डिभप त्यसमा केही कमी छ भन्ने हुन्छ। यसको फर्मुला चाहिँ ऐकोमा चाहिँ के थियो भन्दाखेरि MSE plus त्यही नै थियो। यसमा चाहिँ ऐको फर्मुला के थियो हाम्रो यहाँ लेखे जस्तो लाग्यो, फेरि लेखेँ है त। अब यो L2 regularisation भनेको चाहिँ हाम्रो MSE plus lambda of वेटको square भन्ने थियो। अब यो L1 रेगुलराइजेसनले चाहिँ के गर्छ भन्दाखेरि त्यही MSE plus हाम्रो lambda of absolute value of W लिन्छ उसले, त्यसको स्क्वायर चाहिँ गर्दैन, त्यति मात्र फरक छ। यो फङ्सनमा काम गर्ने फङ्सन्सहरू हुन् हाम्रो, यिनीहरू चाहिँ म्याथमेटिकल इन्ट्युसनमा काम गर्ने रेगुलराइजेसन टेक्निक्सहरू हुन् लेसो।
यसले चाहिँ के भन्छ भन्दाखेरि ल्यासोले चाहिँ सुरुमा भन्छ इम्पोर्टेन्ट फिचर्स जुन जुन छ त्यसलाई बढी ध्यान दे र त्यही त्यही फिचर्सले र अरूलाई चाहिँ इग्नोर गर, युजलेस भ्याल्यु भनेर फ्यालिदिन्छ। अब L2ले किन L2 राम्रो हो त? किनभने उसले अरू फिचर्सलाई त फ्यालेन। उसले चाहिँ L2ले के गर्ने भयो त हाम्रो भन्दाखेरि don't rely, सब एउटा मात्र कुनै फिचर्समा रिलाइ नगर, युज अरू अब इम्पोर्टेन्स दिए तर अरूलाई पनि लिटल लिटल युज गर भन्छ क्या। त्यही भएर चाहिँ मोर ओभरफिटिङ हटाउनु छ भने L2 regularization techniques apply गर्दा हुन्छ, मेनली रिज रेगुलराइजेसन। ल्यासो भनेको चाहिँ एउटा डिग्रेडेड रेगुलराइजेसन टेक्निक्स भयो हाम्रो। र त्यसको अब फर्मुला भनेको चाहिँ MSE plus lambda of summation of absolute value of वेट्सको। It can force some weights to become exactly zero पनि हुन्छ। अब वेट यहाँनिर त अब जिरो हुन्छ पनि, तर यसले इरोरको कारणले जिरो पोइन्ट समथिङमा आउँछ, यसमा चाहिँ अब जिरो आउँदैन। त्यही भएर चाहिँ ओभरफिटिङ हटाइदिने भयो यसले। अझै एकुरेट ओभर, यसले अब 60% ओभरफिटिङ हटाउने भयो भने यसले 75-85%सम्म जान सक्छ, यसको एकुरेसी बढ्न सक्छ हाम्रो अब। र L1 regularization encourage the sparsity, feature selection, अप्टिमाइजेसनदेखि लिएर सबै थोक भयो। र अब अर्को इलास्टिकवाला गयो त अर्को इलास्टिक समथिङ इलास्टिक छ। यो इलास्टिक नेट रेगुलराइजेसन भनेको चाहिँ दुइटैलाई हाइब्रिड कम्बिनेसन हाम्रो। इलास्टिक नेट रेगुलराइजेसन भनेको चाहिँ हाम्रो it is a combination of L1 plus L2 भनिन्छ। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि it balances भन्छ, फिचर सेलेक्सन पनि राम्रै गर्ने भयो र वेट्सको श्रिङ्केज पनि भन्छौँ L2 कारणले। वेट्सलाई श्रिङ्क पनि गराउने भयो, कुनै वेट्स यदि नचाहिने छ भने त्यसलाई फिचर सेलेक्सनमा हालेर फेरि वेटको भ्याल्यु बढाउने पनि भयो। र अन्तिममा चाहिँ अब के युज गर्ने, यदि डेटा सेट एकदम हाई छ र ओभरफिट हुने चान्स छ भने you must need to use the elastic net regularization as a combination or hybrid combination of L1 and L2 regularization भन्ने हुन्छ। यति हाम्रो यो रेगुलराइजेसनको कन्सेप्ट हो, यो अरू केही होइन, हाम्रो यो रेगुलराइजेसन भयो। म अघि के देखाउन खोज्दैछु भन्दाखेरि अप्टिमाइजर्सको कुरा आउँछ, त्यहाँ अघि अप्टिमाइजर्सको कुरा आयो, के हो अप्टिमाइजर्स भन्ने। अब यहाँनिर टेन्सर फ्लोबाट केरासको अप्टिमाइजर्स इम्पोर्ट गरिएको छ हामीले। What do mean by optimizers भन्ने obviously it comes in mind. So optimizers भनेको चाहिँ एउटा फन्डामेन्टल कम्पोनेन्ट हो जुनले चाहिँ मोडलको पर्फर्मेन्समा केही न केही इफेक्ट बनाएकै हुन्छ। र अप्टिमाइजर्सले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो what does the optimizers do? Optimizer improves the model कसरी गर्छ? बाई एडजस्टिङ it's parameters भन्ने हुन्छ। PARAMETERS, adjusting its parameter भन्ने हुन्छ। र यो प्यारामिटर शब्द भनेको चाहिँ के हो? It is a combination of weight र बायस भन्ने हुन्छ हाम्रो। अब optimizers improves the model accuracy overall by adjusting its parameter, and parameter means the combination of weights and bias of neural network भन्ने हुन्छ हाम्रो। त्यसले चाहिँ त्यो त्यसरी चाहिँ के गर्छ त एडजस्ट गराउँछ प्यारामिटरलाई, किन त भन्दाखेरि to minimize the loss function, जुन अघि हामीले लसहरू निकालेका थियौँ नि, हो त्यही फङ्सनलाई चाहिँ लस फङ्सन जति थोर भयो, मतलब इरर पनि कम हो, एक्युरेसी त हाई हो नि त, हो त्यही कारणले डिप लर्निङ न्युरल नेटवर्कले चाहिँ अप्टिमाइजर्सको कन्सेप्ट युज गर्छ हाम्रो डिप न्युरल नेटवर्क्समा चाहिँ हाम्रो by adjusting its parameter meaning its weights and bias to minimize the loss function भनेर हुन्छ हाम्रो। र यसको एक्जाम्पल चाहिँ आरएमएस प्रप भन्ने छ हाम्रो, एडम भन्ने छ, अघि देखियो एडम के हो एडम भनेर यसको फुल फर्म छ हाम्रो। अनि एसजिडी भन्ने छ स्टोकास्टिकवाला हाम्रो एसजिडी। यिनीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ अप्टिमाइजर्स हुन्। र the optimizer role भनेको चाहिँ एउटा यस्तो कम्बिनेसन छान्नु पर्यो वेट र बायसको जसले चाहिँ एकुरेट प्रेडिक्सन दिन्छ। त्यही कारणले नै डिप लर्निङ राम्रो छ, एकुरेट हाई दिन्छ भन्ने हुन्छ। एउटा पपुलर हाम्रो optimization techniques for machine learning models is gradient descent भन्ने हुन्छ। DESCENT gradient descent भन्ने हुन्छ, एउटा पपुलर अप्टिमाइजेसन टेक्निक्स हो। यसले कसरी काम गर्छ भन्दाखेरि यो पपुलर अप्टिमाइजेसन टेक्निक ग्रेडियन्ट डिसेन्टले इटरेसनमा काम गर्छ। Iteratively adjust the parameter in the direction that minimizes the loss function. जता इरोर धेरै त्यहीँनिर इटरेसनहरू लाएर जसरी भए पनि यसले चाहिँ के गर्छ, त्यो इरोरलाई चाहिँ अप्टिमाइज गरेरै छाड्छ। त्यसलाई भनिन्छ ग्रेडियन्ट डिसेन्ट भनेर भन्छु। यहाँ मसँग छ जस्तो लाग्छ ग्रेडियन्ट डिसेन्टको। अब यस्तो वाला हुन्छ। Gradient descent is one of the most popular algorithm to perform the optimization and far common way to optimize the neural network भन्ने हुन्छ। It is a way to minimize objective function. अब म्याथमेटिकल टर्म अब्जेक्टिभ फङ्सन चाहिँ यसले के गर्छ त, मिनिमाइज गर्छ बाई अ मोडल प्यारामिटर्स भन्ने हुन्छ। र अब यसको 3Dमा चाहिँ 3D प्लेनमा जान्छ। यसरी यसरी तिनटै प्लेनमा चाहिँ उसले काम गरेर चाहिँ जसरी भए पनि अप्टिमाइज गराएरै छाड्छ। अब यो फिगरबाट क्लियर भयो होला। अपोजिट डिरेक्सन होस् या त जस्तोसुकै डिरेक्सनमा गएर पनि, अब अभियसली इरर छ भने त अपोजिट जानै पऱ्यो इररलाई कम गर्नको लागि, किनभने नेगेटिभले नेगेटिभ छ भने पोजिटिभतिर गएर त्यसलाई क्यान्सल आउट त गर्नु पऱ्यो, घटाउनु पऱ्यो। हो, त्यो कारणले चाहिँ के गर्छ, इररलाई डिग्रेड गराइदिने क्या। यसको काम मेनली त्यो हो ग्रेडियन्ट डिसेन्टको। अनि यो फिगर पहिला बुझौँ। र यसको यो जुन यसरी सर्फेसले यसरी जान्छ कि यो अहिले 3D प्लेनमा चाहिँ यहाँनिर ग्रेडियन्ट डिसेन्ट कोही कोही बेला बढ्न पनि सक्छ यहाँनिर। र यो जुन घटो एकदम घट्यो नि, यो लस घट्दै गएको छ, फेरि माथि गयो नि, यसलाई चाहिँ के भन्छौँ त हाम्रो ग्रेडियन्ट इन्क्रिमेन्टल स्टेप भनेर भन्छौँ यसलाई। यो बढ्दै गएकोलाई ग्रेडियन्ट इन्क्रिमेन्टल स्टेप भनेर भन्छौँ हामी। र अब कसरी बढ्दै गयो त, वेट्सहरू नयाँ नयाँ थपिँदै गयो, पोजिटिभ हुँदै गयो हाम्रो। पहिला अब की स्टेप्स भनेको प्यारामिटरलाई इनिसियलाइज गर्नु पर्यो, ग्रेडियन्ट निकाल्नु पर्यो, अनि प्यारामिटर्सहरूलाई अपडेट गर्नु पर्यो। र अब यो चाहिँ यहाँ जुन यो फर्मुला, यसको फर्मुला चाहिँ अब म्याथमेटिकल थिटाको k plus one, theta k plus one equals to theta of k minus alpha delta of j theta of k भन्ने हुन्छ। हाम्रो फर्मुला चाहिँ यसरी जान्छ हाम्रो ग्रेडियन्ट डिसेन्टको। अब यसरी बुझे होइन र पनि यसको फर्मुला चाहिँ यो हुन्छ हाम्रो म्याथमेटिकल फर्मुला। र यो जुन अल्फा छ नि, अल्फा भनेको चाहिँ हाम्रो लर्निङ रेट हो, कतिको त्यसले चाहिँ छिटो पढाउनेदेखि लिएर त्यो भन्छ हाम्रो अल्फालाई भनेर लर्निङ रेट भन्छौँ हामी, जुन जहिले पनि पोजिटिभै हुन्छ, एउटा स्केलर भ्याल्यु हो त्यो, जसले चाहिँ स्टेप साइज फर इच इटरेसनमा चाहिँ कतिको डेटालाई चिनाउने, कतिको त्यसलाई पढाउने भन्ने हुन्छ हाम्रो। अब यो त भनेको हरेक इटरेसनमा अपडेट हुँदै जाने भ्याल्युज भयो हाम्रो। र यो भनेको करेन्ट इटरेसन 0 हो कि 1 हो कि होइन, करेन्ट प्यारामिटर भेक्टराइज भ्याल्यु भनेर भन्छौँ। अभियसली यो यस न्युमेरिकल मेथडतिर कतै पढ्नुभएको होला यो सब्जेक्ट्सहरू हाम्रो एडमिट गरेको थिएँ मैले। र अब यसका धेरै अरू ब्रान्चेसहरू छन्, मतलब डिफ्रेन्ट एल्गोरिथम्सहरू छन्। ग्रेडियन्ट डिसेन्ट एउटा अब यो होइन युज त्यति त हुँदैन, तर कोही कोही बेला चाहिन सक्छ, सम्झिराख्नु होला। अर्मिजो गोल्डस्टेन कन्डिसन पनि भन्छ हाम्रो। त अब स्टेप साइज हाई भएको बेला सीको भ्याल्यु कन्सेप्ट फर्मुलै अर्को छ हाम्रो। यो अर्मिजो के भन्छ अरे, अर्मिजो गोल्डस्टेन कन्स्ट्यान्ट भनेर भन्छौँ। र अब यो ग्रेडियन्ट डिसेन्टको डिफ्रेन्ट भेरिएसन्सहरू छ हाम्रो। ग्रेडियन्ट डिसेन्टको डिफ्रेन्ट भेरिएन्ट्स छ। एउटा भनेको हाम्रो स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट भयो, अनि हाम्रो के छ त अर्को ब्याच ग्रेडियन्ट डिसेन्ट भनेर भयो। यो different types of gradients are there. अब ब्याच ग्रेडियन्ट डिसेन्ट भनेको चाहिँ हामीले अब भ्यानिला ग्रेडियन्ट डिसेन्ट पनि भनेर भन्छौँ। It is a vanilla gradient descent भनेर भन्छ। सिम्पलेस्ट, सबभन्दा सिम्पलेस्ट यो हो, एकदम सजिलो पनि हाम्रो ब्याच ग्रेडियन्ट डिसेन्ट भनेर भन्छौँ। In the batch gradient descent, the entire training dataset is used to compute the gradient of cost function with respect to model parameters in each iteration. This can be computationally expensive for large dataset, but it guarantees the convergence to a local minimum of cost function भनेर हुन्छ। यसरी युज हुँदो रहेछ, इपोज यो यसरी राखिएको हुँदो रहेछ फर I in range, एउटा कति इपोज राख्ने र अनि युज गर्ने भनेको चाहिँ सिम्पल एउटा के भयो त ब्याच ग्रेडियन्ट डिसेन्ट भयो हाम्रो अप्टिमाइजर्सहरू, अप्टिमाइजेसन टेक्निक्स भयो। यहाँनिर ब्याच साइजमा कतिको भन्ने हुन्छ। टेन्सर फ्लोको लागि 14 ले अलिक सपोर्ट नगर्दो रहेछ, 11 युज गर्नु। यो कस्तो छ भन्दाखेरि डिप लर्निङ युज हुन्छ। अब अहिलेको आएको नयाँ पाइथनमा भर्जनमा चाहिँ डिप लर्निङ मैले भन्ने बिर्सेछु, यो सपोर्ट गर्दैन हाम्रो डिप लर्निङ 11। त्यही भएर मैले सुरुमा चाहिँ भेट्यो भने 11 पोइन्ट मेरो कति छ पाइथनको, त्यो डाउनलोड गर्नु। मैले पनि त्यही गरेको थिएँ होला। पाइथन मसँग दुईवटा राख्छु, त्यही भएर एउटा पिवाईको भर्जन हेऱ्यो भने मसँग 3.1 पोइन्ट छ, अर्को पाइथन राखेको छु मैले भर्जन 3.11.9 छ। किनभने यो सबै हाम्रो जुन मोडल्सहरूदेखि लिएर 3.11 इयरले चाहिँ सबै गर्छ अहिलेको, यसमा चाहिँ सबै इनेबेट छ। यसमा अझै पनि किन नबनाएको यिनीहरूले मलाई थाहा छैन, तर सपोर्ट गर्दैन डिप लर्निङको। टेन्सर फ्लो पाइटर्च सपोर्ट गर्ला, तर टेन्सर फ्लो किन किन अझै पनि सपोर्ट गर्ने बनाएकै छैनन् तिनीहरूले। कहाँ थियो अनि यसरी गरिन्छ यसको। अब यो फङ्सन्स यो याद राखेर साध्य छैन, यो प्र्याक्टिसै चाहिन्छ, अरू केही होइन। यो मैले बोकेर पनि सकिँदैन यसका कोडहरू, तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो, अब अलिक केही होइन। ब्याच ग्रेडियन्ट डिसेन्ट भयो। अनि अर्को हाम्रो चाहिँ स्टोकास्टिक ग्रेडियन्ट डिसेन्ट जुनले चाहिँ के गर्छ त भन्दाखेरि मोडलको प्यारामिटरलाई अपडेट गर्छ आफ्टर इच ट्रेनिङ। ट्रेनिङ सकेपछि यदि इरोर जुन उसले लस फङ्सन हेर्छ र लस फङ्सन अनुसार चाहिँ फेरि के गर्छ त प्यारामिटर मोडलको लागि चाहिँ के गर्दै जान्छ, अपडेट गर्दै जान्छ। लस फङ्सन घटाउनु छ, उसलाई अप्टिमाइज गर्नु छ। र अब यसको फिगर छ कि छैन, फिगर चाहिँ हाम्रो यस्तो हुन्छ, एकपल्ट ट्रेनिङ हुन्छ फेरि घट्छ, इरोर आउँछ फेरि माथि जान्छ, एउटा लोकल मिनिमम आउँछ फेरि माथि जान्छ, फेरि यस्तो यस्तो हुँदै कोही कोही बेला अब ग्लोबल मिनिमम ग्लोबल म्याक्सिमम भन्ने हुन्छ नि म्याथमा, कन्टिन्युटी लिमिटमा देख्नुभएको global maximum value global minimum something. अब यहाँनिर एउटा लोकल मिनिमम भ्याल्यु आउला, यहाँनिर आउँछ पनि, यो म्याथमेटिक्स पढ्नुभएको छ भने यहाँनिर लोकल मिनिमम भ्याल्यु आउँछ हाम्रो, र यहाँनिर global maximum global minimum value आउँछ। सो इन्टायर डेटा सेटमा पर्फर्म गरेपछि अन्तिममा चाहिँ के भयो त इरर नभएपछि उकालो लाग्यो भने जस्तो एकुरेसी बढ्दै जान्छ उसले। यहाँ लेखिएको छ नि, it is a variant of gradient descent that update the parameter for each training. In example यो पढौँ त एकपल्ट अनि मात्र बुझिन्छ यो। हामीलाई एउटा बेस्ट वे त चाहियो हो नि त, कसरी चाहिँ हामी इरोरलाई मिनिमाइज गर्छौँ, एउटा बेस्ट वे फाइन्ड गर्नको लागि चाहिँ हामी यो के गर्छौँ त डिफ्रेन्ट अप्टिमाइजर्स एल्गोरिथम्सहरू युज गर्छौँ। र यसमा एसजिडी पनि पर्छ हाम्रो ग्रेडियन्ट डिसेन्टमा चाहिँ। यसले सबै डेटा एकैचोटि युज गर्दैन, एउटा कुनै डेटाको पोइन्ट लिन्छ र त्यसलाई मात्र कुदाइबस्छ। त्यो एउटा पार्टिकुलर एउटा डेटा लिएर गर्छ उसले एकपल्टमा एउटा data. It uses only one data at a point भन्ने हुन्छ हाम्रो। र यो फास्ट पनि छ, तर यसले नोइजी डेटालाई पनि क्याच गर्ने, किनभने सबैमा जाने भयो नि त, हो त्यही भएर हो। अनि त्यो ब्याच ग्रेडियन्ट डिसेन्ट चाहिँ स्टेबल त छ, तर एकदम स्लो छ, सबै डेटामा एकैचोटि गरेपछि स्लो भइहाल्छ फेरि। र यसले कुन डेटा लिन्छ थाहा हो, जिगज्यागमा जान्छ, जम्प हान्छ, फेरि जिगज्याग, त्यही भएर यो तलमाथि तलमाथि भइरहेछ। यहाँ लोकल मिनिमम पनि आइरहेको छ, ग्लोबल मिनिमम छ, कहीँ यहाँ ग्लोबल म्याक्सिमम भ्यालु आएको छ। त्यही एकपल्ट फेरि उकालो लगाएपछि एक्युरेसी हाई भयो क्या, त्यसपछि यसरी बुझ्ने हो चाहिँ। अनि यसको चाहिँ यसरी राखिँदो रहेछ हाम्रो। अब प्याराम्सको अब formula learning rate into param gradients. Params त्यहाँ प्यारामिटर हो त भनेको सर्ट फर्ममा लेखिन्छ हाम्रो प्यारामिटर्सले प्याराम भनेर।
अर्को मिनी ब्याच ग्रेडियन्ट्स छ। यो चाहिँ अब comparison compromise between the batch gradient descent and stochastic gradient descent भन्ने हुन्छ। एउटा कम्प्रोमाइज भन्ने भयो हाम्रो एउटा। जस्तै अब मिनी ब्याच ग्रेडियन्ट भनेको चाहिँ ब्याच ब्याचमा डेटालाई छुट्याइदिने भयो क्या। ब्याच भन्ने बित्तिकै त्यसले in a mini batch gradient descent the gradients are computed on small random subset भन्ने नि। ऱ्यान्डम सबसेट्सहरूमा स्मल स्मल डेटा सेट हुन्छ जुन जति पनि हुनसक्छ, 10 and 1000 examples mini ब्याचमा divide गरिदिन्छ। र त्यो ब्याच ब्याचमा गरेपछि ओभियसली यसले झन् छिटो गर्ने भयो क्या, अब टाइम नलिने भयो। अब मिनी ब्याच यो युज गरेपछि स्मल ग्रुप्सहरूमा छुट्याएपछि एउटा पपुलेसनबाट स्याम्पल स्याम्पल छुट्याए जस्तै डेटा सेट्सबाट चाहिँ यसले ब्याच ब्याचमा डेटालाई टुक्राइदिन्छ र हुन्छ। ब्याच साइज 50 राखिएको छ भनेपछि 2 लाख डेटा छ भने 50 50को टुक्रामा गरेर उसले चाहिँ के गर्छ, डेटा सेटलाई त्यो पर्सेन्टमा उसले डिभाइड गरिदिने भयो हाम्रो। र ब्याचको कुरो चाहिँ ब्याच साइज अब पछि फाइन ट्युनिङ एलएलएम गर्दाखेरि निकै काम चाहिन्छ, किनभने जिपियुको इस्यु आउँछ। अब जति धेरै ब्याच साइज त्यति धेरै जिपियु चाहियो क्या। 3 लाख डेटा छ, ब्याच साइज अब 50 गरिएको छ भने जिपियु थोरै छ, जिपियु या छँदै छैन भने त्यो क्र्यास हुन्छ, त्यो कोडै रन हुँदैन हाम्रो। सो अब जब हामी fine tuning machine learning deep लर्निङको गर्छौँ, अब मोडल ट्रेन गर्दाखेरि इपोजमा गरिन्छ। 3 इपोज 2 इपोज त ल गर्ला उसले, तर एउटै इपोजमा जहिले पनि एकुरेसी हाई आउँछ, सेकेन्ड इपोजमा अलिकति कम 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 हुँदै 10 इपोजमा त 50% हुन्छ। त्यो बेला चाहिँ इपोज भनेको चाहिँ के हो भन्दाखेरि कतिपल्ट त्यो मोडल्सलाई चाहिँ ट्रेन गराउने, कतिपल्टले पढाउने क्या त्यो डेटालाई, कतिपल्ट त्यसलाई चाहिँ प्याटर्न बुझाउने भन्ने हो। त्यो केसमा अब ओभरफिटिङ अन्डरफिटिङको धेरै जुन मैले भने नि अघिदेखि overall regularization technique, drop out use गर्नेदेखि लिएर सबै त्यो कन्सिडर हुन्छ र सबै प्यारामिटर्स युज हुन्छ हाम्रो। र ब्याच साइज 50 भनेको एकदम धेरै हो, 3 लाख डेटा ब्याच साइज 50। अब फाइन ट्युनिङ आजकलको जमानामा त 30 बिलियन्स प्यारामिटर्सहरूदेखि लिएर सबै हुन्छ हाम्रो। अब 30 बिलियन्स प्यारामिटर एउटा ल्यापटपमा रन होला, त प्यारामिटर्स त लोड होला, तर त्यसलाई अब 10 पल्ट पनि मसिनमा त्यसलाई पढाउनु पर्यो, लर्निङ रेटमा राख्नु पर्यो भने you need higher GPU which is not possible होइन। र तपाईँहरूले एमाजोनबाट या जहाँबाट भए पनि जिपियु रेन्ट लिनै पर्छ त्यो केसमा चाहिँ, हेभी हेभी यति डेटामा गर्नुहुन्छ भने। र अब यो अर्को चाहिँ भ्यानिसिङ ग्रेडियन्ट हो, यो त्यति छैन, त्यति युज हुँदैन हाम्रो एक्सपेक्टिङ, यिनीहरू त्यस्तो खासै कन्सेप्ट चाहिँदैन हामीले। सो अब यो हाम्रो डिसेन्टलाई चाहिँ एकपल्ट, अनि अघि मैले एउटा भन्छु भन्दैछु फेरि बिर्सिहालेँ। अप्टिमाइजेसनको कुरो भयो, एसजिडी भयो, मिनी ब्याच भयो हाम्रो, अनि त्यहाँबाट अर्को एडम भन्ने छ। त्यो एडमको फुल फर्म चाहिँ हाम्रो एडाप्टिभ मोमेन्ट इस्टिमेसन भनेर भन्छौँ। अनि एडम भन्ने हुन्छ, त्यो एडम भनेको चाहिँ के हो, त्यसको एडाप्टिभ मोमेन्ट, MOMENT नि हो, मोमेन्ट इस्टिमेसन भनेर भन्छौँ यसको फुल फर्म। यसले चाहिँ के गर्छ त भन्दाखेरि it is a combination of momentum भने, it is a combination of momentum and RMS prop भनेर हुन्छ। यो एडम भनेको चाहिँ आरएमएस प्रप भन्ने हुन्छ हाम्रो। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि मोमेन्टम भनेको यसले युज गर्ने भनेको एउटा मिन हुन्छ, MEAN mean, र अर्को यसले दुईटा भ्यालु युज गर्छ, मिन र भेरिएन्सको कम्बिनेसन युज गर्छ यसले। यो हाम्रो अप्टिमाइजर एडमले चाहिँ it takes the combination of mean and variance भन्ने हुन्छ to adapt the learning rate of each parameters भन्ने हुन्छ। यसको फर्मुला लेख्दै गयो भने त के के छ के यसको अब फर्मुला, पहिला फर्स्ट मोमेन्टलाई अपडेट गराउनु पर्यो, त्यस पछाडि सेकेन्ड मोमेन्टलाई अपडेट गराउनु पर्यो, बायस करेक्सन गराउनु पर्यो। अब अभियसली फिजिक्समा अब कहीँ सुन्नुभएको होला नि decay rate, decay learning rate होइन त, यो जब कहाँ युज हुन्छ यस्तै टर्म्सहरू भन्दाखेरि हाम्रो यो बाइनेरी फिसन, न्युक्लियर फिसन भन्ने 12 क्लासमा फिजिक्स पढ्नुभएको छ नि, त्यही त्यस्ता टर्म्सहरू आउँथ्यो नि, हो त्यसकै आधारमा चाहिँ यो बनिएको छ कि अब यो फर्स्ट मोमेन्ट भनेको हाम्रो फर्स्ट जुन मिन छ त्यसले मिन युज गर्छ र सेकेन्ड पालि मोमेन्टममा उसले भेरिएन्स दुईटाको भ्यालुलाई कम्बिनेसन गरेर चाहिँ लिएको छ यसले। यसको जुन इन्टरनल एल्गोरिथम चाहिँ त्यस्तो छ। अब बायस करेक्सनदेखि लिएर प्यारामिटर सबै हाम्रो लर्निङ रेटको आधारमा छ यसको। र यो मेमोरी युज, यसले मेमोरी इन्टेन्सिभ खान्छ, कम्प्युटेसनली एक्सपेन्सिभ पनि छ, तर फास्ट छ। किन भन्दाखेरि मोमेन्टम पनि लिने भयो, मिन प्लस भेरिएन्स आरएमएस प्रमको एउटा स्पिड अप एसिलरेसनको पनि लिने भयो कन्सेप्ट यसले। सबै यो साइन्सकै टर्म हुन्छ हाम्रो। सो एडमको यसरी काम हुन्छ। एडम भनेको चाहिँ यो हाम्रो एडाप्टिभ मोमेन्ट एस्टिमेसन भन्ने हुन्छ हाम्रो। एउटा ग्रेडियन्ट हाइली युज र प्रायः यही नै युज हुन्छ हाम्रो। यसले चाहिँ दुईवटा लिन्छ भने एउटा मिन भने जसले चाहिँ एभरेज ग्रेडियन्ट्स होइन, कतिको त्यो न्युरोन्सबाट बाइपास भइरहेको छ विथ माइनर असिलेसन्स भन्ने हुन्छ। र अब सेकेन्ड मोमेन्ट भनेको अनसेन्टर्ड भेरिएन्स भन्ने हुन्छ, जसले चाहिँ अब एभरेज अफ भेरिएन्स भन्ने बित्तिकै एभरेज अफ स्क्वायर अफ हाम्रो ग्रेडियन्ट्स भयो आरएमएस प्रप जस्तो। अलोविङ एडमलाई चाहिँ स्टेप साइज चाहिँ इन्डिभिजुअली प्रत्येक स्टेप साइजमा चाहिँ डेटाको रेटलाई चाहिँ मजाले बुझोस् भनेर उसले जान्छ हाम्रो। र अब डिफल्टमा प्रायः जहिले पनि युज हुने हाम्रो एडम हो र यसको लर्निङ रेट प्रायः 0.1 0.001 राखिन्छ र एक्सपोनेन्सियल डिके फर्स्ट मोमेन्टमको लागि डिफल्टमा जहिले पनि देख्न सक्नुहुन्छ, जहिले पनि बिटा भनिन्छ, फेरि डिके रेट भनेको हाम्रो बिटा भनेर भनिन्छ, त्यसलाई बिटाले डिनोट गरिन्छ र बिटा जहिले पनि फर्स्ट बिटा 0.9 राखिन्छ र सेकेन्ड मोमेन्टको बिटा बिटा 2 भन्ने हुन्छ हाम्रो। त्यो बिटा 2लाई चाहिँ हामी 0.999 डिफल्ट भ्यालु यो अब बुझाउन अब अलिक गाह्रै छ मलाई पनि। बिटा भनेको चाहिँ कतिको डिके रेट, कतिको त्यसले त्यो पार्टिकुलर इपोजलाई चाहिँ लस गराउँदै जान्छ भन्ने हो कि साइन्टिफिक टर्म्समा हाम्रो। र अर्को इपिल्सन भन्ने हुन्छ, एउटा पावर दिन्छ, त्यो टर्म पनि युज हुन्छ हाम्रो। इप्साइलन भन्ने चाहिँ इपिल्सन भन्ने चाहिँ इप्साइलन भन्ने चाहिँ पनि सुन्नुभएको होला। इप्साइलन भ्यालुजहरू सबै युज हुन्छ एडमभित्र, त्यही भएर पावरफुल चाहिँ यही छ, तर धेरै मेमोरी खान्छ यसले। डिफल्ट त हो तर one of the dangerous optimizers. एडमको गुगलमा गएर डकुमेन्टेसनै छ, एडम डकुमेन्टेसन भनेर लेख्नु, पुरै डकुमेन्टेसनै रिसर्च पेपरै छ त्यसको। यो हेर्नु होला एकपल्ट, यसको कोड्सहरू धेरै छन्। ग्रेडियन्ट डिसेन्ट भयो। र अब सिएनएन, हाम्रो सिएनएनको नि सिएनएन भनेको चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्क हो, इमेजको प्याटर्न बुझ्नको लागि। अस्ति जुन म फ्रेम बाई फ्रेम भन्थेँ नि सिएनएनमा, some patterns are much smaller than, जस्तै अब यो एउटा यो के छ त यहाँनिर एउटा नाकको बिकको मात्र उसले एउटा के लिन्छ त फ्रेम लिन्छ कि उसले। अब यो बिकको पनि सबैलाई म्याट्रिक्स फ्रेम भन्ने बित्तिकै म्याट्रिक्स फर्मेटमा लाने भयो क्या उसले डेटालाई सबैलाई यस्तो म्याट्रिक्स बनाएर सबलाई म्याट्रिक्स फर्मेटमा राखेर सबै न्युमेरिकल फर्मेटमा कन्भर्ट गर्छ। इमेजलाई फेरि इमेजै लिँदैन उसले, सबलाई चाहिँ जे गरे पनि अन्तिममा कन्भर्ट हुने हाम्रो न्युमेरिकल फर्मेटै हो हाम्रो, जे गरे पनि। त्यसरी सिएनएनले पनि त्यही काम गर्छ। अब ओभरअल जे जे अहिले प्यारामिटर्सहरूदेखि लिएर सबै युज हुने एल्गोरिथम त्यही युज हुने पनि त्यही नै हो, प्लस एउटा एक्स्ट्रा प्यारामिटर्स युज होला सिएनएनमा, हुने कुरो चाहिँ त्यही नै हो हाम्रो, फेरि नयाँ कुरो केही हुँदैन हाम्रो। र एउटा रेलुको पनि एउटा हेरौँ, तपाईँहरूले बिर्सिनु हो कि छैन, एउटा कोड म लेख्छु, जस्तै इम्पोर्ट नम्पाई एस एनपी भनेर हुन्छ। After that import matplotlib dot pyplot as PLT भनेर हुन्छ हाम्रो। आफ्टर that कुनै पनि म एउटा टेक्स्टलाई चाहिँ के गर्छु त एबिसिडी लेख्छु, एबिसिडी भनेर लेखेर मैले त्यसलाई अब न्युमेरिकल फर्मेटमा obviously you need to convert त्यस्तो छ भने एस्की क्यारेक्टरमा लग्छु र त्यसको लागि चाहिँ म np.array एरेमा लग्छु र त्यसको लागि चाहिँ मसँग ORD भन्ने छ। यो मैले अस्ति देखाएको पनि गरेको पनि थियौँ हामीले। फर सी इन टेक्स्ट भनेर भन्छ हाम्रो, ORD चाहिँ एस्की भ्यालु दिन्छ र म वेट इनिसियलाइज गरिदिन्छु 0.5 राखेँ र बी बायस चाहिँ मैले नेगेटिभ राख्थेँ अरे योपालि 50 भनेर राखेँ। र मैले अब एउटा फर्मुला जेड इक्वल्स टु हामीले गरी हिजो देखिरहेको W plus X plus B, W into X plus bias भन्ने हुन्छ हाम्रो weight into input data. After that अब रेलु भन्ने एक्टिभेसन फङ्सन युज गऱ्यौँ भने हामीले np dot maximum obviously 0बाटै सुरु हुन्छ, 2सम्म जेडसम्म जान्छ हाम्रो यसको भ्याल्यु। र plt dot figure figure, fig फिगरको size म राख्छु 10,4। plt dot plot भनेर राख्छु म, प्लट साइज अब जस्तै 1,2 एउटा बक्साभित्र। अनि plt dot title obviously I will put it as ASCII values भनेर राखिदिन्छु र plt dot x label मा इन्डेक्स भनेर राखिदिएँ र plt dot y लेभलमा म के राखिदिन्छु भन्दाखेरि भ्याल्यु भनेर राखिदिन्छु। plt dot plot after यो चाहिँ अब पहिला एउटा सिम्पल प्लट भयो रेलु एक्टिभेसन फङ्सन भनेर, आफ्टर रेलुवाला एउटा plt dot subplot फेरि अर्को राखिदिउँ 1, 2, 2, यसलाई भिजुअलाइज गर्दैछु म। plt dot plot रेलुलाई देखाऊँ, त्यसको मार्कर यो 0 सरी ओ भन्ने हुन्छ। आफ्टर that कलरलाई ग्रिन भनेर राखिदिउँ and plt dot title after ReLU use गरिसके पछाडि के आउँछ र plt rectified linear unit plt dot x label activated value भन्ने हुन्छ। After that plt dot tight layout layout plt dot show obviously ASCII values, पहिला एस्की भ्याल्यु अनुसार प्लट गर्यो र त्यस पछाडि एउटा रेलु एक्टिभेसन हिजो हामीले फिगर गरेका थियौँ, हो त्यही अनुसार 0बाट सुरु गरेर यसरी हाम्रो भयो। र अब हाम्रो यो फाउन्डेसनल कोर्स पो यदि अब डेटा साइन्सको अझै डिप इन छ भने अब यहाँबाट अझै कन्टिन्यू गर्नु छ भने हाम्रो एडभान्स कोर्स पनि छ, त्यहाँ चाहिँ अब फास्ट एपिआईसम्म जान्छौँ हामी। त 3 मन्थ्सको कोर्स छ, 3 मन्थ्समा त धेरै सिकिन्छ, प्रोजेक्ट्सहरू धेरै गरिन्छ, अब त पनि बुझ्न सक्नुहुन्छ एडमिनिस्ट्रेसनमा के के छ। यो अब फाउन्डेसनल कोर्स एउटा फाउन्डेसन, पहिला थ्योरिटिकल ब्याकग्राउन्ड भइसकेपछि अब एकपल्ट सबै थाहा पाइसकेपछि पाइथन सिकिराख्नु परेन एडभान्समा गएर। एडभान्स भन्ने चाहिँ पाइथन सिक्ने फेरि काम लाग्दैन, फेरि एडभान्समा चाहिँ पाइथन एक हप्ता गरिला, एडभान्स पाइथनको पनि एडभान्स सिक्ने हो क्या त्यहाँनिर चाहिँ। अब त्यस पछाडि नमपाईको त्यही नै हुन्छ, पान्डास त्यही नै हो हाम्रो सिधै। अनि डेटा एनालाइसिसको हामी एडभान्समा चाहिँ ट्याब्लुहरूदेखि लिएर ट्याब्लु होइन एनालाइसिस गर्छौँ हामी। अनि त्यस पछाडि चाहिँ डेटा साइन्सको सबै थाहा छ नि त अब एल्गोरिथम त, सिधै अब इम्प्लिमेन्टेसन त एडभान्समा चाहिँ अब त बुझ्नु होला एकपल्ट के छ एडमिनिस्ट्रेसनमा। यो यसरी गरिन्छ अब रेलवे एक्टिभेसन्सहरूदेखि लिएर पहिला थाहा हुनु पऱ्यो कि किन बेला के गर्ने हो भनेर। अब कतिले गर्दै हुन्छ कि गर्नुहुन्न प्र्याक्टिसहरू, सिम्पल मसिन लर्निङको एल्गोरिथम एउटा फाउन्डेसन भएन भने गर्न त सकिएला तर के गरियो भनेर थाहा नहोला। अब यहाँ पनि अस्ति अस्ति पाइथन पढाउँदाखेरि अब यो ORD भन्नेले फङ्सन हो एउटा, जसले चाहिँ एरे सरी एस्की भ्याल्यु रिटर्न गर्छ, यो अगाडि हामीले गरिसकेका थियौँ। यसो त्यही चाहिँ अब रेलु भनेको हिजो पढ्यौँ, यस्तै कर्भ बनाइदियो उसले होइन, एक्टिभेसन फङ्सन युज गरेपछि डेटालाई ऱ्यान्डम ABCD टेक्स्टलाई कन्भर्ट गरेर हो त्यो। अब बायस भनेको के हो यस्ता कुरा चाहिँ सोधिरहेको छ। यो त यदि यस्तो अब म्याटप्लटलिबको त कति गरियो गरियो अब। अनि त्यस पछाडि अब हाम्रो एनएलपिजहरूदेखि लिएर होइन, एनएलपी भनेको कहिले पनि बेसिक्स कोर्स हुँदैन एनएलपीको, जहिले पनि एडभान्समै पर्छ। किन भन्दाखेरि त्यो एनएलपी गर्नको लागि एनएलपी मोडल ट्रेनिङदेखि लिएर अब गुगल कोल्याबमा त गरिएला होइन, गुगल कोल्याब सबै, तर आफ्नो ल्यापटप क्यापेबल छ कि छैन धान्न कोही कोही बेला अब प्रोजेक्ट कोही कोही बेला एउटा जहिले पनि गुगल कोल्याबमा अलि डाटा सेट्स कोही कोही बेला केही न केही अप्ठ्यारो हुन्छ, त्यहाँ पनि जिपियु धेरै दिँदैन उसले। सो अलिकति जिपियुको पनि याद राखौँ, कोड गर्दाखेरि चाहिँ अलिकति उसले गरौँ र लुप चलाउँदाखेरि अलिकति सम्हालेर चलाउँ। यो इपोज चलाउँदाखेरि यो प्र्याक्टिस गर्नुलाई युट्युबमा हेरेर त्यहाँनिर झुक्किएर इपोजमा 1000 इपोज भयो भने ल्यापटपको धेरै स्पेस छैन, ऱ्याम कम छ, जिपियु छैन भने तपाईँलाई क्र्यास होला फेरि, त्यो पनि याद राख्नुपर्छ। र यो फाउन्डेसन यही नै भयो, भोलि अझै हेर्छ अनि थोरै दिन छ हामीसँग, धेरै दिन छैन। सबैलाई के के छ गरौँ मजाले। ल ठिक छ, आजको लागि यो प्र्याक्टिस।